साँच्ची मैले आफै लिएर आएको नक्सलबाट। हाई गाइस, नमस्ते, welcome or welcome back. So आज मेरो बर्थडे हो। अन्तखेरि तपाईँहरूले सोच्नुहुन्छ होला है बर्थडे त सबैको त हुन्छ, हरेक साल यस्तो छ भनेर सोच्नुहुँदै होला। तर मलाई आफ्नो बर्थडेको दिन चाहिँ मलाई यस्तो फिल हुन्छ कि लाइक हुन्छ नि, म चाहिँ कुनै देशको महारानी हो जस्तो फिल हुन्छ। कसम सबैले विस गर्छ, अब माया देखाउँछ, अब त्यो फेकै भए पनि क्या, अब देखाउँदा देखाउँछ नि त, वा पिका I love you happy birthday त्यस्तोहरू भन्छ क्या। तर मलाई पुरा खुसी लाग्छ मनबाट। यति बेसी म त अब कसैले विस गरेन भने आज मेरो बर्थडे हो, मलाई विस गर्नु, आज मेरो बर्थडे हो, म त नानीदेखिको लिएर ठुलो मान्छे सबै त्यस्तो भन्छु क्या। सो आज योपालिको बर्थडे चाहिँ मैले मेरो फ्यामिलीसँग मनाउन आँटेको छु घरमै होइन। राति यसो पार्टी सार्टी हुन्छ फ्यामिलीसँग, अनि त्यही भएर चाहिँ अब म नक्सल जानु आँटेको। त्यहाँनिर के के ल्याउनु पर्ने छ, मासु, अब हल्का दारू सारू आजको होइन, त्यो लिनुको लागि चाहिँ जानु आँटेको छु। अन्त मेरो आजको बर्थडेको आउटफिट यो छ, एकदम यो सर्ट अब गरम महिना लागिसक्यो, तलबाट चाहिँ हाफ प्यान्ट लगाइरहेको छु, एकछिन देखाउँछु ल। यी हेर्नु सक्नुहुन्छ, देखेको पनि छैन। सो या गाइस, मलाई प्लिज एकदमै धेरै ब्लेसिङ्सहरू दिनुहोस् होला। अन्त माया सपोर्ट त तपाईँहरूको अहिलेसम्म दिइ नै राख्नु भएको छ होइन, त्यसको लागि thank you so much. अन्त प्लिज मलाई पुरा बर्थडे विसेसहरू दिनुहोस् होला दामी दामी। अन्त अहिले नै एडभान्समा नै म thank you so much भनिसकेको छु हो। सो ढिलो नगरिकन, बेसी गफ नगरिकन यहाँबाट सिधै नक्सल पुगेर भेटौँ है त, बाई। सो गाइस, म चाहिँ आइसकेँ केक सपमा होइन। अब म यहाँ कन्फ्युज भएँ कुन लानु लानु भनेर, तर फ्यामिलीसँग मात्रै हो नि त, त्यही भएर चाहिँ सानो नै लान्छु भनेर सोचिरहेको छु। यहाँ केकको डिजाइनहरू चाहिँ यस्तो छ। भित्र किन बसेर नबोलेको भन्दाखेरि कस्तो आवाज आउँछ क्या। आज त म एकदम चटक्क परेर आएको छु ह्याप्पी बर्थडे मेरो लागि। सो गाइस, मैले चाहिँ सुँगुरको मासु यहाँनिर बाटोमा पाएँ धन्न। मैले त्यहाँनिर खोज्दै खोज्दै आउँदै थिएँ, थिएन, अनि यहाँनिर चाहिँ रहेछ हो ठक्कसँगले तोरीबारीमा। यहाँनिर हाम्रो यो तोरीबारीमा म स्कुटी यता लाँदै यस्तो घुमाएर चाहिँ अब यहाँबाट फेरि अगाडि गएर चिकन लिनु छ। चिकन लिएपछि चाहिँ त्यसको बाद काम खतम। अनि म घर गएर चाहिँ खाना पकाउनु पर्छ। तर म आज गर्दिनँ, किनभने आज मेरो बर्थडे, म केही काम गर्दिनँ। अम्बो भर्खर घर आइपुगेको त लु, आजको मेरो बर्थडे भाग।
बर्थडे भएको।
मैले त त्यतै केटाहरू बेलुका नि त बेलुका पाउनुभयो।
हँ? अँ, ऊ भाइकोबाट त पाएँ, भाइ र काकीकोबाट। अँ, सेली काकीको र भाइकोबाट, अब काकीकोबाट, अन्त
कल राति मलाई 12 बजी।
काकीले के जहिले तहिले।
इजरायली काकीकोबाट कहिले
ए मैले त कहाँदेखि दिनु, काकाले दियो त, काकाले दिइरहेछ त घुम्नु आराम होइन, हो किन भन त।
जहिले तहिले पो अरे। अम्बो कहिले दिनु कहिले, त्यो काकाको तर्फबाट हो नि त। अब यो के भन्छ, ल मम्मीको तर्फबाट दिनु।
काकी कमाउनु जान्छ अनि मात्रै काकी कमाउनु गएपछि मात्रै
मेरो तर्फबाट त लैजाऊ लु।
त्यो एउटा मात्रै चाहिँ प्लिज ल, नहोस् ल हातमा एउटा मात्रै। साँच्ची
खालि एटिएम दिइहाल्नु नि।
अम्बो अब जान्छु हजुरबा हजुरआमालाई उयो गर्छु गएर, के पनि गर्नु, के पनि गर्नु, मतलब कोसेली लिएर जान्छु भनेको हजुरबा हजुरआमाको लागि। मैले मेरो हजुरबा र हजुरआमाको लागि पनि कोसेलीहरू ल्याइदिएको छु नि त। अनि अब गएर दिन्छु। अनि हजुरबा हजुरआमा आज मेरो बर्थडे अब बुढी भइस् त भन्छ होला मलाई त हजुरआमाले। आयो कस्तो भनेको। अब मैले सबै जति पनि सामानहरू चाहिएको थियो त्यहाँनिर पाइहालेँ मैले बाटोतिर, सुँगुरको मासुहरू पनि अनि सबै लिएर आइसकेँ। अब एकछिन रेस्ट गर्छु। अनि आज त म बर्थडे गर्लो, केही कामहरू गर्दिनँ, सबै मम्मी काकी होइन अनि बहिनीहरू भाइहरू मिलेर सबैजनाले गर्नुहुन्छ काम आज। अन्त म चाहिँ रेस्ट गर्छु, अन्त म भ्लग गर्दै बस्छु। सो गाइस इन्जोय गर्नुहोस् होला, हेर्नुहोस् होला। अनि लुगा फेरेर म अब पर घर जानु आँटेको। सो मैले लुगाहरू फेरेर ब्याक टु नर्मल भइसकेँ होइन। अन्त बिहानै प्रियङ्काले चाहिँ हिजो लाइक यस्तो भयो नि त, सबै साथीहरूले मलाई बर्थडे विस 12 बजी राति गर्छ होइन, उनीहरूलाई पनि याद छ मेरो लागि बर्थडे कति स्पेसल हो भनेर। अनि सबैजनाले 12 बजी विस गर्छ। अनि प्रियङ्का चाहिँ भुल्यो राति विस गर्नु, बिचरा ऊ सुतिहाल्छ नि त, आजकल चाहिँ छिटो सुत्छ के, अनि भुलेछ क्या। अनि बिहानै उठेर बिचरा फकाउनुको लागि फुल बुके, सानो बुके ल्याइदिकन आएछ हेर्नु न कति cute. Thank you so much P. अब चाहिँ म हजुरबा र हजुरआमालाई भेट्नु जान्छु। आज मेरो बर्थडे हो, I feel so happy, कस्तो खुसी लागिरहेको छ यार। त्यो पनि म फर्स्ट टाइम मेरो फ्यामिलीसँग बर्थडे मनाउन आँटेको छु। म कुनै साल पनि म घरमा हुँदैन थिएँ कि बर्थडेमा, आज चाहिँ फर्स्ट टाइम छु। अन्त हजुरबा हजुरबाकोमा गएको। अब गाइस मेरो भ्लग चाहिँ मेरो भाइले गर्दैछ, विराज भाइले। Thank you.
जी।
ल मलाई happy birthday.
Happy birthday ji.
Thank you
एकैछिन भएको।
thank you. खानु पर्छ गुटु। आज की पार्टी मेरी, आज मेरो ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे भन्नु। Thank you. यो तपाईँको लागि।
के हो यो?
अब ह्याप्पी बर्थडेको यो भाग अब म तपाईँलाई दिएँ, तपाईँले पनि मलाई दिनु। यो हजुरआमाको लागि पार्टी गर्नु, दुई तिन दिन पार्टी, दुई तिन दिन पार्टी ठिक्क हुन्छ।
उता त राखेर गाई लिनु पऱ्यो भनेर।
अब हजुरआमा त हुनुहुन्न रहेछ। बर्थडे गर्लले अहिले भर्खर अदुवा लसुनहरू डल्लै छिलेर प्याजहरू सब काटिसकेर हो। पुरा भोक लागेको जस्तो भयो। बिहान मैले एउटा कि दुईवटा
ट्रान्सलेसन होइन 5000।
पुरी मात्रै खाएको थिएँ नि त, अनि पुरा भोक लागेको जस्तो भयो। त्यही भएर म यहाँनिर चाम्रे भात खाँदैछु। चाम्रे भात अनि टिमुरको अचार कस्तो मिठो, भोक लागेको बेला त कस्तो मिठो हुन्छ। अब मम्मी यहाँनिर हुनुहुन्छ हेल्पिङ मी। हामी भर्खर जबडा गएर आएको, खोर्सानी थिएन, खतम भएको थियो नि, त्यही भएर खोर्सानी लिएर हो गाइस। रात पनि पर्न आँटिसकेको छ। अब मम्मीले यहाँनिर आज चिकन चाहिँ बाहिर बनाउनुहुन्छ अरे, अनि पर्क चाहिँ भित्र बनाउनुहुन्छ। अनि यहाँनिर माइकमा आवाज सुन्नुहुन्थ्यो होला, त्यहाँ चाहिँ दोभाङ पढाउँदैछ होइन, आज चाहिँ साङ्गे रहेछ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो सुनेको। अब फेरि खाना पकाउनु स्टार्ट हुन्छ हाम्रो। हाम्रो चाहिँ यहाँ सबैजना मिलिजुली काम गर्दैछ हो गाइस। यहाँनिर हाम्रो भाइ विराज भाइले तिल, सेतो तिल पिस्दैछ। अन्त यहाँनिर मम्मी र काकी हुनुहुन्छ, काकीले चाहिँ सुँगुरको मासु यहाँनिर बनाउनु हुँदैछ। अन्त मम्मीले चाहिँ चिकन बनाउनुको लागि कता जानुभएको
रबाउमा गोठतिर
यहाँनिर? अन्त उयो गर्दैछ। अनि तपाईँले उयो लिएर जानुभएको, नुनको डब्बाहरू सबै लिएर जानुभएछ तपाईँले? ए चिकन चाहिँ हाम्रो आज चुलामा पाक्छ अरे ल। अनि मैले मसला रेडी गरिदिइसकेको छु यहाँनिर, अहिले मसला लिएर जान्छु। गाइस बर्थडे गर्ल भएर म काम गर्दिनँ भनेर सोचिरहेको थिएँ होइन, किनभने म हरेक साल मेरो बर्थडेमा कहिले पनि काम गर्दिनँ नि त, अहिले पनि नगरौँ भनेको थिएँ। तर यता उता गर्दै घरि के घरि के गर्दै यहाँनिर हत्तु भइसकेँ। अहिले चाहिँ लास्टमा आलु छिल्दैछु यो अचारको लागि गोर्खे चटनी, किनभने हाम्रो घरमा केही यसो पार्टी सार्टी हुँदाखेरि गोर्खे चटनी बिना त हाम्रो पार्टी नै हुँदैन। त्यही भएर चाहिँ मैले गोर्खे चटनी बनाउन आँटेको हो। आजकल त मम्मीले भन्दा पनि दामी बनाउँछु म गोर्खे चटनी। अनि मम्मी उतापट्टि त्यहाँ चिकन बनाउनु हुँदैछ, अहिले यता सुँगुरको मासुहरू सबै पाकिसक्यो, सबै रेडी भइसक्यो। अब यो अचार बनिनु बाँकी छ। अन्त ऊ चामल भिजाइरहेको छु, भात पाक्नु बाँकी छ। अनि त्यसको बाद ह्याप्पी बर्थडे भनेर केक काट्छु। ए केकमा के लेखेको छु मैले त्यो देख्यो भने तर्सिन्छ, अहिले हेर्नु ल। My birthday party look so boring guys, only 3 member. यहाँनिर 1 2 3 जना मात्रै। अब चाहिँ केक काट्ने। अन्त त्योभन्दा अगाडि चाहिँ हाम्रो घरमा के आज के के आइटम बन्ने त्यो तपाईँहरूलाई देखाउँछु ल। यो हो चिकन, आगोमा बनाएको चिकन चाहिँ यस्तो देख्दो रहेछ हो। अन्त यो चाहिँ हो गोर्खे चटनी मैले बनाएको एकदम। यो माथिबाट आलु हाल्छ काकीले, फेरि सेतो देखिरहेको छ आलु, मैले चाहेको थिएँ, दामी भएको छ। अन्त यो चाहिँ हाम्रो फ्यामिलीको सबैजनाको फेभरेट सुँगुरको मासु, खामखाम लाग्यो होला हेर्दाखेरि, सो म वाटरिङ टेम्पटिङ। अन्त यहाँनिर चाहिँ हजुरबाको लागि साग छ, अन्त यहाँनिर भात पाक्दैछ। सो सबै खानाहरू पाकिसकेको छ। अब चाहिँ हाम्रो केक काट्ने टर्न हो। लक्कीमा आइपुग्यो। Let's cut the cake. So केकमा चाहिँ लेखेको छ ह्याप्पी बर्थडे टु मी, किनभने यो केक मैले आफै लिएर आएको नक्सलबाट। ट्यान ट्यान। ल आउनु सबैजना केक काट्नु।
25 तारिक
Pinky cake. Happy birthday to me.
यत्रो मान्छे चाहिँ यत्रो केक चाहिँ यत्रो यसो अरे।
ल्या
मान्छे यत्रो केक बनाउनु थाल्यो नि त।
मान्छे धेरै नि, मान्छे केक ल्याउनु नि।
खै क्यान्डल?
हामी चाहिँ पछाडि पछाडि भयौँ त अनि अगाडि अगाडि बस्नु पर्ने।
अँ यहीँ यतिकै बस्नु न भाइ त, अझ म यसरी काट्छु।
खै ह्याप्पी बर्थडे यो चाहिँ।
त्यो पर्दैन, यहीँ लेखिरहेको छ ह्याप्पी बर्थडे टु मी भनेर। अलिकति अलिकति अलिक यहाँ अलिकति आउनु त काकी।
Happy birthday to you. Happy birthday, dear Priya.
भयो
Happy birthday to you.
भयो भयो
May God bless you. May God bless you.
भयो।
Happy birthday, dear Happy birthday to you.
Happy birthday छोरी।
Thank you.
खुवाइदे।
धेरै खुवाइदिनु ल।
खाप्लाङहरू पाक्दैन त्यति। झऱ्यो हौ भुइँतिर।
Happy birthday Priya. उसलाई पनि खुवाइदिनु, टिका पनि लगाइदिउँ अलिअलि यसो।
ह्याप्पी बर्थडे मेरो तर्फबाट।
दिनु दिनु।
ह्याप्पी
ए
बर्थडे।
भएन यतिले।
Happy birthday.
मम्मीले त
नदेन भनेको त।
मम्मीले त गुगल पे मम्मी।
गुगल पे धेरै हुन्छ।
नदिनु भनेको मैले।
20 रुपियाँ आयो त नि।
आयो हजुरबा हाम्रो त अब बर्थडेहरू यस्तै हुन्छ होइन। अब चाहिँ हामी डेजना खाने खाना। अब चाहिँ मम्मीहरूको हल्का त्यहाँनिर रमझम हुँदैछ। अन्त हामी यहाँनिर केटाकेटी चाहिँ सबैजना खाना खानु बसिसकेको छु है। यति मात्रै हो गाइस, हेर्नु सक्नुहुन्छ। अब खाना खाएर भेटौँ। मेरो त एक गाडी छ भात, किनभने मलाई पुरा भोक लागिरहेको छ। सो या गाइस, खानाहरू खाइसकेर म आइसकेको छु माथि। सबै कामहरू खतम भइसकेर सबैजना वापस जानु भइसकेको छ। अन्त मलाई बर्थडे विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अहिले नै भनिरहेको हुन्छु किनभने मलाई थाहा छ कमेन्टमा तपाईँले विस गर्नुहुन्छ भनेर होइन। अन्त आजको मेरो बर्थडे यो सालको यस्तो नै भयो, लाइक एकदम रमाइलो भयो। मतलब त्यस्तो उयो रमाइलो नभए पनि लाइक फ्यामिलीहरूसँग हुँदाखेरि अर्कै मोमेन्ट, अब त्यो स्पेसल खालको अर्कै टाइपको हुन्छ क्या, अर्कै फिल हुन्छ। अनि एकदमै खुसी लाग्यो। अन्त मेरो कतिवटा फ्यामिली मेम्बरहरूलाई मैले एकदमै धेरै मिस गरेँ। सो यति नै भन्दा आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अन्त मेरो साथीहरूसँग पनि म बर्थडे मनाउनु जान्छु होइन, यसको एक दुई दिन बाद जान्छु होइन, त्यो पनि भ्लग गर्छु म, त्यो पनि हेर्नुहोस् होला तपाईँहरू। अन्त सो यहाँ आजको भ्लग चाहिँ यति नै थियो। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।